अध्याय ४, इतिहासका नामहरू। डाक्टर श्रीनिवासन ओमको पछाडि फर्केर बसेको सिटमा गएर बसे। चिन्ना, कृपया यस्तो नगर्नुहोस्। तपाईले जे सोध्नुहुन्छ, म सहयोग गर्न तयार छु। ओम शास्त्री लगभग बिन्ती गरिरहेका थिए। उनको नजर छततर्फ थियो, तर संकेत भने डाक्टर श्रीनिवासनतर्फ थियो। श्रीनिवासनले फेरि डाक्टर शाहिस्ता र डाक्टर बत्रातर्फ हेरे। दुवैको अनुहारमा एउटै चाहना देखिन्थ्यो। सुरु गर, चिन्ना शब्दले झर्किएको डाक्टर श्रीनिवासनले आदेश दिए। ओमलाई फेरि बेहोस पारियो र सोधपुछ सुरु भयो। पहिलो प्रश्न अभिलाषका लागि थियो। उसले ध्यान दिएर सुन्ने र अरूका लागि अनुवाद गर्ने। विष्णुगुप्त भएर तिमीले के सल्लाह दिएका थियौ? शाहिस्ताले बेहोस अवस्थामा रहेको ओमसँग सोधिन्। ओमले फेरि त्यही संस्कृत श्लोक दोहोर्याए। डाक्टर शाहिस्ताले अभिलाषतर्फ हेरिन्। उसले ठिक छ भनेर संकेत गर्यो। विष्णुगुप्त भएर तिमीले कसलाई सल्लाह दिएका थियौ? चन्द्रगुप्त मौर्य। तिमी ओम शास्त्री किन भयौ? मेरो वास्तविक पहिचान लुकाउन। कसबाट? यस संसारबाट। तिम्रो वास्तविक पहिचान के हो? शाहिस्ताले गहिराईमा पुग्ने प्रयास गरिन्। मेरो सबै पहिचानहरू नै साँचो हुन्। यो वाक्य उनले मनमा टिपिन्। वाराणसीमा ओम शास्त्री भएर तिमी के गर्दै थियौ? खोज्दै। के खोज्दै? सुभाष चन्द्र बोस। सबै एकअर्कातर्फ अचम्मका साथ हेर्न थाले। शाहिस्ता केही क्षण अल्मलिन्, के सोध्ने, के भन्ने। अन्ततः उनले गहिरो सास फेरेर अघि बढिन्। सुभाषचन्द्र बोस त मरेका छन्। होइन, उनी मरेका छैनन्। उनी अर्कै नाममा बाँचिरहेका छन्, ओमले दृढ स्वरमा भने। तिमी किन यस्तो सोध्छौ? म सोच्दिन, मलाई थाहा छ। के कुराले तिमीलाई यस्तो विश्वास दिलायो? किनकि म विदुर हुँदा मैले उनलाई भेटेको थिएँ, ओमले भने। शाहिस्ताले आँखा घुमाइन्। यो तर्क गर्ने विषय थिएन। तिमी उनलाई किन खोज्दैछौ? यो उत्तरले अभिलाषलाई झस्कायो। किनकि उनी अश्वत्थामा हुन्। अश्व के? शाहिस्ता अन्योलमा परिन्। अभिलाष एकदम ध्यानपूर्वक सुन्न थाले र शाहिस्तातर्फ अघि बढे। अश्वत्थामा, ओमले दोहोर्याए। उसलाई सोध, कुन अश्वत्थामाको कुरा गरिरहेको छ, अभिलाषले फुसफुसाए। तर शाहिस्ताले सोध्नु अघि नै ओमले भने, द्रोणाचार्यका छोरा, कृष्णद्वारा श्रापित अमर अश्वत्थामा। शाहिस्ताले केवल कृष्ण शब्द मात्र समात्न सकिन्। अभिलाषले डाक्टर बत्रातर्फ फर्केर भने, यसले कुनै अर्थ बनाइरहेको छैन। शाहिस्ताले सोधिन्, अरू कसलाई खोज्दैछौ? ओमले कमजोर स्वरमा भने, परशुराम। सबैले यसलाई निरर्थक ठानेर अघि बढे। यो विष्णुगुप्त नाम त कुनै कोड नाम जस्तो लाग्छ, डाक्टर बत्राले गम्भीर हुँदै भने। वा ऊ मानसिक रूपमा असन्तुलित हुन सक्छ, बहुव्यक्तित्व भएको वा अलि विक्षिप्त, उनले थपे। यो पुनर्जन्मको मामला पनि हुन सक्छ, अभिलाषले पौराणिक दृष्टिकोण राखे। डाक्टर बत्राले ध्यान दिएनन्। अहिले अरू कुन कुन नाम प्रयोग गरिरहेका छौ? शाहिस्ताले सोधिन्। ओमले कविता जस्तो शैलीमा नामहरू भन्न थाले। गोविन्दलाल यादव, भैरव सिंह, सुवर्ण प्रताप रेड्डी, बङ्किमचन्द्र चक्रवर्ती, गुरशील सिंह खुल्लर, विदुर, ओम शास्त्री, हातिम अली मौलवी, प्रोतिम दास, विष्णुगुप्त, कबीर, सुषेण, जयशंकर प्रसाद, मधुकर राव, अधिरय्यन। प्रत्येक नामसँग उनको स्वर, उच्चारण, भाव सबै परिवर्तन हुँदै गयो। कोही वीर, कोही शान्त, कोही बंगाली लहजामा, कोही आध्यात्मिक शान्तिमा। कोठामा सबैजना स्तब्ध भए। यस्तो अभिनय त उत्कृष्ट कलाकारले पनि गर्न सक्दैनथे। शाहिस्ताले टाउको समातिन्। डाक्टर श्रीनिवासन पहिलो पटक हतप्रभ भए। एलएसडीले सबै नाम टिपिरहेकी थिइन्। परिमल नोटहरू हेर्दै थिए। अचानक उनलाई केही सम्झना आयो। सर, विष्णुगुप्त भनेको त चाणक्यको वास्तविक नाम हो, लगभग 300 ईसा पूर्व, परिमलले हक्लाउँदै भने। डाक्टर बत्राले गम्भीर हुँदै भने, यदि यो सही हो भने उसले बन्दा बहादुरको पनि त्यही सन्दर्भ दिएको हुन सक्छ। उनी फोन गर्न बाहिरिए। एलएसडी उत्साहित हुँदै परिमलसँग भनिन्, 300 ईसा पूर्व, करिब 2300 वर्ष। के ऊ टाइम ट्राभलर हुन सक्छ? परिमल झर्किए। ऊ धोकेबाज मात्र हो। यसबीच डाक्टर बत्रा फोनमा पन्जाबीमा कुरा गर्दै थिए। तर सबैभन्दा अचम्मको कुरा के थियो भने ओम शास्त्री पनि त्यही प्रश्नहरूको उत्तर पन्जाबीमै दिइरहेका थिए, त्यो पनि बेहोस अवस्थामा। सबै स्तब्ध भए। त्यसपछि वीरभद्र हतारिँदै आए। पानी परिरहेको छ। सबै अचम्ममा परे, किनकि ओमले केही समय अघि नै वर्षाको भविष्यवाणी गरेका थिए। ओमले शान्त रूपमा कारण पनि बताए, तापक्रम घटेको, हावा चलेको, माटोको गन्ध आएको। सबै चुप्प भए। पछि टोली फेरि भेला भयो। एलएसडीले खुलासा गरिन्, ओम शास्त्रीका विभिन्न नाममा ब्याङ्क खाता, पासपोर्ट, लाइसेन्स, सम्पत्ति सबै छन्। सबै ठाउँमा एउटै अनुहार, हरेक पहिचानमा उनी बुबा पनि, छोरा पनि। सब स्तब्ध। त्यसपछि अर्को ठूलो खुलासा।
सुभाष चन्द्र बोस पाँच पटक मरेका छन्, पाँच फरक नाम र ठाउँमा। सबै एकैचोटि चिच्याए, के? एलएसडीले विस्तृत इतिहास सुनाइन्। उनको मृत्यु, रहस्य, गुमनामी बाबा, पेरिस, अफवाहहरू। अन्त्यमा सबै मौन भए। डाक्टर बत्राले सोधे, परिमल, त्यो श्लोकको अर्थ के थियो? परिमलले भने, बुढ्यौली बाघ झैँ डरलाग्दो हुन्छ। रोगहरू शत्रु जस्तै आक्रमण गर्छन्। जीवन फुटेको भाँडाबाट पानी जस्तै बग्छ। तर मानिस अझै अरूलाई हानि गर्ने सोचमा हुन्छ। यो साँच्चै आश्चर्यको कुरा हो। अन्त्यमा, हामी कहाँ जाँदैछौँ कसैलाई थाहा छैन, तर एउटा मानिससँग सबै उत्तर छन्, डाक्टर श्रीनिवासन। म उनीसँग कुरा गर्न जान्छु। को आउँछ मसँग? डाक्टर बत्राले भने।